ओके, सम्पूर्ण साथीहरूलाई आजको यो कक्षामा हार्दिक स्वागत छ। हामी अध्यापन अनुमति पत्र तयारी कक्षामा छौँ र हामीले यो साउनको 2 गतेबाट कक्षा सञ्चालन गरेका छौँ, जस अन्तर्गत पहिलो एक दुईवटा कक्षा ओरिएन्टेसन डेमो क्लास भयो भने बाँकी दुईवटा औपचारिक क्लास भएको छ। हामीले एकाइ शिक्षा खण्डको सामान्य खण्ड, सामान्य शिक्षा खण्डको एकाइ 1 संविधान, नेपालको संविधान भन्ने टपिकलाई सुरु गरेका छौँ। त्यो टपिकलाई कन्टिन्यू गर्नुभन्दा अगाडि मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। कतिजना साथीहरूले सोधिरहनु भएको थियो, नेगेटिभ मार्किङ पनि हुन्छ अरे नि त सर भनेर सोधिरहनु भएको थियो। तपाईँहरूले यहाँ मैले देखाइरहेको छु, लाइसेन्सको परीक्षा भनेको वस्तुगत परीक्षा हुन्छ, त्यहाँ लेख्नु पर्दैन हामीले है, लेख्ने भन्दा पनि हामीले टिक लाउने हो। बहुवैकल्पिक प्रश्न भन्ने आउँछ। बहुवैकल्पिक भन्ने तपाईँहरूलाई थाहा छ, चारवटा अप्सन दिन्छ, चारवटा अप्सनमध्ये कुन राइट हो त्यो टिक लगाउने हुन्छ। र यो क्वेसन आइरहँदाखेरि यस्तो क्वेसन आउँछ भन्ने कुरा थाहा पाइरहँदा हामीले चाहिँ हामीमा के पनि हुन्छ भने चारवटामा टिक लाउनु त हो नि, कन्फ्युजन भए पनि नआए पनि टिक लगाएपछि लकको कारणले गर्दा पनि मिल्छ, पास भइहाल्छ नि भन्ने खालको पनि हुन्छ। तर शिक्षाकै विषयवस्तु अलि बढी चाहिँ यहाँ शिक्षक सेवा आयोग लाइसेन्स अध्यापन अनुमति पत्रको कक्षामा के अरे परीक्षामा चाहिँ सोध्ने भएको कारणले गर्दाखेरि चारवटै अप्सन उस्तै लाग्छ। त्यसैले कसरी त्यो चारवटा अप्सनमध्ये बेस्ट अप्सन छनौट गर्ने भन्ने कुरा नै तपाईँहरूलाई चाहिँ हामीले सिकाउने हो। विषयवस्तु पहिला हामी दिन्छौँ, त्यो पछाडि चाहिँ त्योसँग सम्बन्धित प्रश्नहरू हामी तपाईँहरूलाई चाहिँ छलफल गराउँछौँ। र नेगेटिभ मार्किङ नरहेको भन्ने कुरा मैले यहाँ देखाइरहेको छु। एउटा प्रश्न 2 अङ्कको सोध्छ, 2 अङ्क बराबरको एक प्रश्न है। त्यो भनेको 50वटा प्रश्न सोध्ने भएर 50 इन्टु 2 गर्दा 100 मार्क्सको चाहिँ हाम्रो फुल मार्क्स हुन्छ भने यसमा चाहिँ 50 ल्याउनुपर्छ, अर्थात् 25वटा प्रश्न मिलाउनु भयो भने तपाईँले लाइसेन्स पाउनुहुन्छ है। र यो 1 घन्टामा चाहिँ हामीले चाहिँ सकाउनुपर्छ भन्ने छ। र परीक्षा ओएमआर सिटमा, अब ओएमआर सिट भनेको के हो भन्ने कुरामा चाहिँ कति साथीहरू चाहिँ दुविधामा, कन्फ्युजनमा, पहिलो पटक सुनिरहनु भएको शब्द पनि हुनसक्छ। यसलाई अप्टिकल मार्क रिडर भन्छ। यो चाहिँ तपाईँले चाहिँ एउटा पेपरमा मार्किङ गर्दै जानुपर्ने हुन्छ। त्यो पनि हामी तपाईँहरूलाई सिकाउँछौँ। त्यहाँ मार्किङ गर्न अलिकति मात्र मिस्टेक भयो भने पनि तपाईँहरूको चाहिँ परीक्षा चाहिँ रद्द हुन्छ, तपाईँहरूको एन्सर सिट चेक हुँदैन भन्छ। हो पनि। त्यसैले चाहिँ हामी अलिकति ओएमआर सिट भर्ने बेलामा अलि राम्रोसँग चाहिँ प्र्याक्टिस गरेर अभ्यास गरेर जानुपर्छ। त्यो कुराहरू पनि हामी तपाईँहरूलाई सिकाउनेछौँ। र हामीले अस्तिको कक्षा, पहिलो कक्षामा चाहिँ नेपालको संविधानको बारेमा सरसर्ती थोरै परिचय टपिक अन्तर्गत रहेर हामीले छलफल गऱ्यौँ। त्यसपछि नेपालको संविधानमा रहेको शिक्षा सम्बन्धी व्यवस्था अन्तर्गतका विषयवस्तुहरू हामीले छलफल गऱ्यौँ, जसमा मौलिक हकहरू हामीले हेऱ्यौँ है, मौलिक हकहरू हेऱ्यौँ। आज यो क्वेसनहरू हेर्नुपर्छ जस्तो लाग्यो मलाई है। सबैभन्दा पहिला क्वेसन हेरौँ कि थोरै टपिक बाँकी छ, त्यो सकाइदिउँ है त। थोरै टपिक बाँकी छ, त्यसपछि हामी क्वेसन एन्सर सेसनमा चाहिँ प्रवेश गरिहाल्छौँ। अनि कतिको रिभिजन गर्नुभएको छ साथीहरूले? हिजो रिभिजन गर्नुभयो? पिडिएफ नोट मैले क्लासरुममा राखेको थिएँ है, रिभिजन गर्नुभयो कि भएन? क्लासलाई मात्र पनि, क्लासमा मात्र पनि तपाईँहरू डिपेन्ड चाहिँ हुनु हुँदैन है। ओके, थोरै बाँकी छ नेपालको संविधानको बारेमा। यहाँ म धेरै टपिक छैन अब बाँकी है, त्यो सकाउँछौँ, त्यसपछि अगाडि बढ्छौँ हामी है त। हिजो हामीले यो शिक्षा सम्बन्धी के अरे व्यवस्था, मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्था भन्ने चाहिँ हामीले हेऱ्यौँ। 31वटा मौलिक हकहरू पनि हामीले छलफल गऱ्यौँ। केही कन्फ्युजन छ भने क्वेसनमा राख्नुहोस्, दोहोऱ्याउनु पर्छ भने पनि राख्नु होला। त्यसपछि गएर हाम्रो यो धारा 48 को इम्पोर्टेन्स, यो धारा 48 हेर्नुहोस् त एकचोटि। त योसँग सम्बन्धित क्वेसनहरू पनि शिक्षक सेवा आयोगले सोधिरहेको छ, आयोगलाई पनि, लाइसेन्सलाई पनि, प्रासातिर पनि सोधिरहन्छ, अलिक ख्याल गरौँ है त। ल, यसमा मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। ओके, यसमा हेरौँ है त। धारा 48 मा रहेछ मौलिक हकहरू चाहिँ धारा 46बाट, मौलिक हकहरू चाहिँ धारा 46बाट सुरु भएर, सरी धारा 16बाट सुरु भएर धारा 46 सम्म जान्छ। मौलिक हकहरू चाहिँ धारा 16बाट धारा 46 सम्म मौलिक हकहरू चाहिँ रहेको छ। कतिवटा मौलिक हकहरू रहेका छन् त? 31वटा मौलिक हकहरू रहेका छन्। यो हामीले अघिल्लो कक्षामा छलफल गर्यौँ। पहिला सुरुमा यो जान्नु होला, मौलिक हकहरू कतिवटा छन्? 31वटा। धारा 16 देखि धारा 46 सम्म है, धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकहरू रहेका छन्। अब मौलिक हक मात्र हामीले खोजेर भएन, हामी नागरिकले अधिकार मात्र खोजेर भएन, हक मात्र खोजेर भएन, हामीले कर्तव्य पनि गर्नुपर्ने हुन्छ। त्यसैले नेपालकै संविधानमा नागरिक भएर गर्नुपर्ने कर्तव्यहरू चाहिँ यहाँ उल्लेख गरिएका छन्। कतिवटा कर्तव्य छन् त? चारवटा। हक चाहिँ 31वटा रहेछ, कर्तव्य चाहिँ चारवटा रहेछ। यो अङ्क पहिला सुरु सङ्ख्या सम्झिनु होला, कतिवटा भन्ने कुरा सम्झिनु होला। नागरिकको कर्तव्य चारवटा, मौलिक हकहरू 31वटा। त्यो चारवटा नागरिकको कर्तव्य तपाईँले कण्ठस्थ पार्ने, जसरी हामीले हिजो 31वटा मौलिक हकहरू याद गर्यौँ नि, 31वटा मौलिक हकहरू याद गर्ने भनेपछि थोरै सानो कुरा हो त? होइन नि, होइन? तर सबैजनाले याद गर्नु भएको छ 31वटा मौलिक हकहरू है। ल, एकजना साथीले भन्नुहोस् त, त्यो 31वटा मौलिक हकमध्ये धारा 16 देखि धारा 30 सम्मको मौलिक हक याद गर्ने सुरुको एउटा लाइन छ नि, त्यो सुरुको लाइन भन्नु त, कसले भन्नुहुन्छ?
म भन्छु।
Okay, please.
स स्व स सन्या अयानी घुसले आसु गोसोलाई सो गर्छ।
सो गरे, गुड। सो गरेसम्म चाहिँ 30 सम्म हुन्छ कि होइन?
हजुर हजुर।
अनि धारा 31बाट सुरु।
सेवारो सेवारो स्र स्वा र खा आमावादले जेसा साउलाई देश निकाला गरे सम्बै।
गुड, यस। त्यति भनेपछि 31वटा मौलिक हकहरू याद हुन्छ। थाहा छैन सर भन्नुभएको छ।
हजुर सर।
पहिलोपटक हाम्रो नन्दलाल जी हुनुहुन्छ, उहाँ चाहिँ नयाँ हुनुहुन्छ, अघि भर्खर एडमिसन गर्नुभएको थियो। तपाईँले त्यो जुन कुन इन्स्टिट्युटमा पढिरहनु भएको थियो त्यो भन्दै हुनुहुन्थ्यो, कुन टपिक पढ्नुभयो? यो नेपालको संविधान यो पहिलो एकाइ एकबाट सुरु गर्नुभयो कि भएन? एकाइ एक पढ्नुभयो कि भएन नेपालको संविधान? मनी न्यू हो भन्नुभयो। ठिक छ, रेकर्डेड क्लास छ, एकचोटि तपाईँहरूले रेकर्डेड क्लास हेर्नु होला। आजको विषयवस्तु आज जान्ने है, अनि हिजो अस्तिको विषयवस्तु चाहिँ यदि छुटेको विषयवस्तु छ होइन, त्यो छुटेको विषयवस्तु चाहिँ हामीले क्लासरुममा राखेका छौँ। त्यो क्लासरुममा एड गर्ने तरिका म यो पछाडि, यो क्लास पछाडि तपाईँलाई सिकाउँछु। त्यहाँ रेकर्डेड भिडियो हेर्नु होला, अनि बुझ्नु भएन भने म तपाईँहरूलाई फेरि रिपिट गराउँछु है त। ओके, ल ल, 31वटा मौलिक हकहरू हामीले हिजो छलफल गरेको है। ल, अब कर्तव्य हेरौँ। कर्तव्य चारवटा, चारवटै याद गर्नु पर्यो। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको के गर्ने त? रक्षा गर्ने। रक्षा के गर्ने? कानुनको रक्षा गर्ने भनेको छ? छैन। संविधानको रक्षा गर्ने भनेको छ? छैन। यो हामी नागरिकको चाहिँ यो संविधान रक्षा गर्ने कर्तव्य हुँदैन कि है। रक्षा के को गर्ने? रक्षा गर्ने भन्ने के को त? रक्षा गर्ने चाहिँ नेपालको राष्ट्रियताको, सार्वभौम सत्ताको, अखण्डताको, यसको चाहिँ रक्षा गर्ने भनेको छ। जस्तै सीमा विवादको कुराहरू आउँछ नि, त्यो सीमा विवाद, आफ्नो सीमा यो क्षेत्र मेरो हो भनेर त्यसको चाहिँ रक्षा गर्ने भनेको है। रक्षा के गर्ने?
राष्ट्रियताको, सार्वभौम सत्ताको, अखण्डताको, तीनटा शब्द। राष्ट्रियताको, सार्वभौम सत्ताको र अखण्डताको के गर्ने? रक्षा गर्ने। के को पालना गर्ने? पालना चाहिँ के को गर्ने त? संविधानको र कानुनको चाहिँ पालना गर्ने। पालना चाहिँ संविधान र कानुनको गर्ने। पालना गर्ने के को? संविधान र कानुनको। दुईटा पोइन्ट हामीले हेऱ्यौँ है। राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु पहिलो कर्तव्य, संविधान र कानुनको पालना गर्ने। अनि सेवा गर्ने, के को सेवा गर्ने? सेवा के को गर्ने? राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने है। राज्यले चाहेको बखत यो ठाउँमा चाहिँ नागरिक आउनु पर्यो भनेर भन्यो भने त्यो बेला चाहिँ सेवा गर्न पनि तयार हुनुपर्छ नागरिक भइसकेपछि भनेको। त्यसपछि अर्को संरक्षण गर्ने, सुरक्षा दिने, संरक्षण गर्ने, के को? सार्वजनिक सम्पत्तिको। फेरि यहाँ सार्वजनिक तथा निजी भनेर दिएर झुकाउन सक्छ के? तलको मध्ये नागरिकका कर्तव्य कुन होइन भनेर सोध्छ। अनि अप्सन नम्बर एउटामा चाहिँ सार्वजनिक तथा निजी सम्पत्तिको संरक्षण गर्ने भन्छ। निजीको संरक्षण गर्ने भनेर नागरिकको कर्तव्य भनेको छ? छैन नि, सार्वजनिकको मात्र भनेको छ कि। त्यस्ता जुन शब्दहरूले चाहिँ हामीलाई झुक्काइरहेको हुन्छ, त्यसैले यी कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ल, पोइन्ट पोइन्ट शब्द शब्द हेर्ने हो। राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु। अहिले क्वेसन आउँछ है, योसँग सम्बन्धित क्वेसन आउँछ अहिले, तपाईँहरू चाहिँ तयार भएर चाहिँ बस्नु होला है। त्यही भएर अहिले नै जान्ने हो यो, अहिले नै जान्ने है। म पछि पढौँला, रेकर्डेड क्लास आइहाल्दो रहेछ, रेकर्डेड क्लास हेर्छु म जान्छु भन्ने होइन। भोलि फेरि थप्छ नि त, फेरि थपिँदै जान्छ विषयवस्तु, धेरै विषयवस्तु हामीले पढ्नुपर्ने। त्यसैले क्लासमै पढ्दा पढ्दै मैले भन्दा भन्दै तपाईँहरूले चाहिँ सिक्ने हो। पालना गर्ने के को? संविधानको, कानुनको। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने। फेरि राज्यले निर्माण गरिएको आचार संहिता पालना गर्ने भनेर अप्सन दिन सक्छ। आचार संहिता भनेको छैन, के भनेको छ? संविधान र कानुन भनेको छ हो। अनि त्यसपछि सार्वजनिक सम्पत्तिको सुरक्षा वा संरक्षण। कतिजनाले यो चारवटा याद गर्नु भएको छ पोइन्ट? यसो याद गरौँ त। पहिला सुरुमा नभन्ने, पहिला सुरुमा यसो विचार गर्ने, तपाईँहरूले मनमा नै सोच्ने। धारा कतिमा छ? 48मा। कतिवटा अधिकार के अरे कर्तव्यहरू छन् त? चारवटा।
चारवटा।
अब मनमा नै सम्झिनुहोस् ती चारवटा पोइन्ट वाइज। सबभन्दा सुरुमा रक्षा गर्ने भनेको छ।
राष्ट्रियता,
तीनटा कुराको रक्षा गर्ने हो, राष्ट्रियताको, सार्वभौम सत्ता, अखण्डता, तीनटा कुरा, त्यसको रक्षा गर्ने।
राष्ट्रियता, सार्वभौम सत्ता, अखण्डता।
त्यसपछिको दोस्रो पोइन्टमा पालना गर्ने, के को पालना गर्ने?
संविधान र कानुनको पालना गर्ने।
संविधान र कानुनको पालना गर्ने। अनि त्यसपछि तेस्रो पोइन्टमा के भन्यो?
राज्यले
सेवा गर्ने भनेछ, राज्यले चाहेको बखतमा अनिवार्य सेवा।
सेवा गर्ने, चाहे बखत सेवा गर्ने,
अनि अन्तिममा सुरक्षा गर्ने र संरक्षण गर्ने भनेको छ, के को त?
चाहे बखत अनिवार्य सेवा।
निजी सम्पत्तिको हो?
सार्वजनिक सम्पत्ति,
होइन,
होइन,
सार्वजनिक
सार्वजनिक।
सार्वजनिक सम्पत्तिको
त्यहाँ फेरि सार्वजनिक र निजी भनेर आयो भने ए यो चाहिँ बेस्ट हो, यो त यसले त दुइटै समेट्यो, सार्वजनिक पनि समेट्यो निजी पनि समेट्यो भनेर त्यसमा टिक लाउने नै फेरि
सुरक्षा र संरक्षण।
सार्वजनिक है, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्ने। चारवटा ख्याल गर्नु होला, कुन होइन भनेर चाहिँ सोध्न सक्छ है त। अब हामी अर्को पोइन्टमा जाउँ, जान सक्छौँ? क्लियर हुनुहुन्छ भने जाउँ है त।
सक्छौँ सर।
ल, अब यो मैले स्लाइडमा राख्न सकिनँ छु आज, ठिक छ, यो यहीँबाट हेरौँ, केही कन्फ्युजन भएन। भाग 3 हाम्रो सकियो। हामीले भाग 1 देखि भाग 5 सम्म चाहिँ याद गर्नुपर्छ भनेको थियो। भाग 1 मा के थियो रे एकचोटि रिमाइन्ड गरौँ त। भाग 1 मा के थियो? जम्मा जम्मी 35 भाग छन् होइन, जम्मा जम्मी 35 भाग छन् नेपालको संविधानमा, 35 भाग छन्।
प्रारम्भिक।
35 भागमध्ये हामीले 5वटा भाग पढ्यो भने पुग्छ भनेको थियो हो।
प्रारम्भिक।
5वटा भागमा भाग 1 मा के छ त? प्रारम्भिक भन्यो।
प्रारम्भिक।
प्रारम्भिक।
भाग 2 मा के छ?
नागरिकता।
भाग 2 मा नागरिकता भन्ने छ। अनि भाग 3 मा के छ?
नागरिकता।
मौलिक हक।
मौलिक हक।
भाग 3 मा मौलिक हक,
मौलिक
मौलिक हक।
मौलिक हक। भाग 4 मा के रहेछ यहाँ हेर्नुहोस् त। भाग 4 मा
राज्यका निर्देशक सिद्धान्तहरू।
राज्यका निर्देशक सिद्धान्त र
निर्देशक सिद्धान्त।
सिद्धान्तहरू, राज्यका नीतिहरू।
राज्यका नीतिहरू। अनि भाग 5 मा के भनेको थिएँ मैले? भाग 5 मा के छ भनेको थिएँ?
राज्यको संरचना र राज्यको बाँडफाँड।
राज्य संरचना, राज्य शक्तिको बाँडफाँड। ल, कसैले नोट गर्न छ भने नोट गर्न होला है, नत्र यसलाई एकमा यहाँ प्रारम्भिक भन्ने कुरा भइहाल्यो है, प्रारम्भिक यो म छ यहाँ। अनि दुईमा नागरिकता भन्ने छ है, नागरिकता भन्ने छ। तिनमा चाहिँ मौलिक हक भन्ने छ, मौलिक हक र मौलिक हक कर्तव्य, मौलिक हक।
तिनमा मौलिक हक, चारमा राज्यका निर्देशक सिद्धान्त।
चारमा राज्यका नीति, रानी, रानी भनेर सम्झिनुहोस्, रानी, राज्यका नीति निर्देशक सिद्धान्त, दुइटै रानी रानी रहेछ होइन, हो रानी, राज्यका नीति र राज्यका निर्देशक सिद्धान्त। अनि त्यसपछि 5 नम्बरमा के छ त भन्दा राज्य संरचना।
राज्यको संरचना।
राज्य संरचना, राज्य संरचनाको बारेमा कसैले भन्नुहुन्छ?
राज्यको संरचना।
राज्य संरचनाको बारेमा कसैले भन्नुहुन्छ? कस्तो खालको राज्य संरचना छ नेपालमा?
सङ्घ प्रदेश।
तिन तहको छ सर।
हो, तीन तहको, गुड। तीन तहको राज्य संरचना छ।
सङ्घीय, प्रदेश र स्थानीय।
हो, सङ्घ, प्रदेश र स्थानीय गरेर तीन तहको राज्य संरचना छ। अब राज्य संरचना र राज्य शक्तिको बाँडफाँड भनेको सङ्घलाई कस्तो अधिकार, कस्तो शक्ति दिने, प्रदेशलाई कस्तो शक्ति दिने होइन, अनि त्यसपछि गएर यता स्थानीय तहलाई कस्तो अधिकार दिने, शक्ति दिने, त्यही कुरा उल्लेख गरेको छ कि। ल, अब भाग 4 को हेरौँ है, त्यो भाग 5 मा हामी अहिले प्रवेश गरौँ ल। भाग 4बाट मुख्य रूपमा हामीले के पढ्नुपर्छ भन्दा यो भाग 4मा पहिलो सुरुमा राज्यका निर्देशक सिद्धान्त कतिवटा, दुईटा रहेछ होइन, रानी रानी दुईटा रहेछ। पहिलो रानी निर्देशक सिद्धान्त कतिवटा, कतिवटा यो राज्यका निर्देशक सिद्धान्त कतिवटा, चारवटा।
चारवटा।
यो मार्ग निर्देशनको रूपमा रहने भन्ने कुरा चाहिँ यो एउटा त्यो इन्ट्रोडक्सन जस्तो, परिचय जस्तो दिएको हो, त्यो हेर्नु परेन। चारवटा, चारवटा राज्यका निर्देशक सिद्धान्त। अनि नीतिहरू चाहिँ कतिवटा, 13वटा। पहिला कतिवटा भन्ने
13वटा।
13वटा नीति।
राज्यका निर्देशक सिद्धान्तहरू चारवटा, राज्यका
यसलाई कसरी सम्झिने होला त? ओ my God, कसरी सम्झिने? 50 51, 50 51, धारा पनि सम्झिनुपर्छ है। धारा 50मा निर्देशक सिद्धान्त, 51मा नीति।
50
नीति 50मा निर्देशक सिद्धान्त, 51मा राज्यका
राज्यको नीति।
निनी रहेछ है, निनी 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 रहेछ नि त।
नीतिहरू। नीति राज्यका निर्देशक सिद्धान्तहरू 50मा, राज्यका नीतिहरू 51मा, अनि फेरि राज्यका सिद्धान्तहरू चारवटा, नीतिहरू 13वटा।
यो 4 र 13मा कन्फ्युजन हुन्छ भने है, जस्तै निर्देशक सिद्धान्त कतिवटा भन्छ, अप्सन नम्बर एमा 4, अप्सन नम्बर बीमा 13। यदि कन्फ्युजन भयो भने कसरी पढ्ने हेर्नु है। नीति, नीतिको तबाट 13, नीतिको तबाट 13। अब झुक्किँदै झुक्किँदै हुन्न हो किन? 13 र 4मा कुन हो? नीति चाहिँ 13 हो कि 4 हो? निर्देशक सिद्धान्त चाहिँ 13 हो कि 4 हो? जस्तो भयो भने नीति ती तबाट 13, निर्देशक निर्बाट यहाँ र आइरहेछ नि, निर भनेपछि र आइरहेछ, यहाँ 4 भनेपछि पनि र आउँछ। निर्देशक सिद्धान्त 4वटा, नीति 13वटा। यो सङ्ख्या सम्झिने। अब सङ्ख्या सम्झेपछि यहाँ 13वटै नीति पढ्नुपर्छ र सर भन्ने होला? अह, पढ्नु परेन, 13वटै नीति पढ्नु परेन। हाम्रो पाठ्यक्रमले के भनेको छ भन्दा नेपालको संविधान ब्राकेटमा के भनेको छ? शिक्षा सम्बन्धी व्यवस्था। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ त्यो मात्र पढ्नुपर्छ भनेको छ कि। त्यसैले यो 13वटै नीतिहरू हामीले पढ्नु परेन। त्यो 13वटा नीतिमध्ये शिक्षा सम्बन्धी नीति कुन हो त्यो चाहिँ हामीले पढ्नुपर्छ। शिक्षा सम्बन्धी नीति कुन रहेछ त? यही ज नम्बर हेर्नुहोस् त, ज नम्बर बुध, बुध नम्बर ज है। शिक्षा सम्बन्धी नीति बुध नम्बर जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, यो दुई पटक सोधिसकेको छ शिक्षक सेवा आयोगले।
नागरिक।
ए 11 ज हो सर।
हो, 11 ज होइन, 11 ज भन्नुभयो हो होइन है। धारा 51 को बुँदा नम्बर ज भन्नु होला। धारा 51 को बुँदा नम्बर ज, ज नम्बर बुँदामा त्यो 13वटा नीति छ कि क ख ग गर्दै 13वटा नीति छ।
ए
क नम्बर पहिलो नीति, ख नम्बर दुई दोस्रो गरेर छ। त्यो 13वटा नीतिमध्ये ज नम्बरको नीतिमा चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने छ।
ए हजुर।
त्यो नीति तपाईँले त्यहाँ हेर्नुभयो भने त्यो नीति हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने त्यहाँ शिक्षाका कुराहरू दिएको छ कि
राज्य
शिक्षाका कुराहरू दिए। हजुर सर,
सातवटा कति रहेछ सर यो
त्यो चारवटा?
भाग चारमा चाहिँ?
13वटा नीति पहिला सुरुमा पहिला दिमागमा राख्नुहोस् त सबैजनाले, कतिवटा नीति छ? 13वटा नीति छ। त्यो 13वटा नीतिमध्ये एउटा ज नम्बरको नीति छ।
13वटा नीति। ज नम्बरमा।
त्यो ज नम्बरको नीति चाहिँ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ। त्यो भनेको शिक्षा सम्बन्धी नीति हो कि, किनभने त्यो भित्र चाहिँ उपबुँदाहरू कतिवटा छ, चारवटा उपबुँदाहरू छन्।
ज नम्बर।
त्यो चारवटा उपबुँदामा शिक्षाका कुराहरू दिएको छ कि। ए, यहाँ पनि शिक्षा भन्ने शब्द छ, यहाँ दोस्रोमा पनि शिक्षा शब्द छ, तेस्रोमा पनि उच्च शिक्षा भन्ने शब्द छ, अनि चारमा सामुदायिक सूचना केन्द्र पुस्तकालय भनेको छ। यो पुस्तकालय भनेको शिक्षा सम्बन्धी भइहाल्यो, शिक्षा सम्बन्धी कुराहरू दिएको छ। फेरि यो चारवटा भनेको नीति होइन नि, फेरि यो चारवटा नीति होइन, यो चारवटा भनेको चारवटा पोइन्ट चाहिँ यो शिक्षा सम्बन्धी आधारभूत आवश्यकता सम्बन्धी नीति भन्ने छ, त्यो नीतिभित्रको पोइन्ट हो त्यो चाहिँ। अब तपाईँलाई क्वेसन के आउँछ, राज्यका 13वटा नीतिमध्ये शिक्षा सम्बन्धी व्यवस्था कुन नीतिमा उल्लेख गरिएको छ? कुन नीतिमा? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा उल्लेख गरिएको छ है त।
ए हजुर,
कुन नीतिमा भनेर सोध्छ कि, कुन नीतिमा? नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षा सम्बन्धी व्यवस्था गरेको छ
चारवटा बुँदा घोक्नु पर्दैन सर?
है। परेन, परेन, चारवटा बुँदा घोक्नु परेन है।
ए हजुर,
सरसर्ती हेर्नुभयो भने हुन्छ, कहिलेकाहीँ भित्रबाट डिपली पनि सोध्न सक्छ है। शिक्षालाई के गर्ने? वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक बनाउँदै सक्षम, यहाँ थोरै छेकेको छ है, सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने भनेको छ। अर्कोमा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको नीति क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गर्ने। अर्कोमा उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य। अब यहाँबाट प्राय कसरी क्वेसन सोध्छ भने, एकजना म्यामले आउँछ कि आउँदैन भन्नुभयो होइन, यो भित्रको पोइन्टहरू पनि इम्पोर्टेन्ट छन्, कहिलेकाहीँ भित्रबाट गहिरो तरिकाले पनि सोध्न सक्छ। यदि यसलाई चाहिँ हामीले पढ्नु पर्यो भने कसरी पढ्ने भन्दा, कसरी क्वेसन आउन सक्छ भन्दा, कुन शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजाने भन्ने व्यवस्था नेपालको संविधानमा गरिएको छ, हो त्यसरी सोध्न सक्छ। यो पोइन्टलाई ख्याल गर्नुहोला। कुन शिक्षालाई? उच्च शिक्षालाई। उच्च शिक्षालाई के बनाउँदै लैजाने? सहज बनाउँदै लैजाने, गुणस्तरीय बनाउँदै लैजाने, पहुँचयोग्य बनाउँदै लैजाने, निशुल्क बनाउँदै लैजाने उच्च शिक्षालाई है। माध्यमिक शिक्षा त निशुल्क भइसकेको छ होइन, माध्यमिक शिक्षा त निशुल्क भनेर अलरेडी भनिसकेको छ।
इम्पोर्टेन्ट।
अब त्योभन्दा माथिल्लो भनेको उच्च शिक्षा हो। उच्च शिक्षालाई पनि निशुल्क बनाउँदै लैजाने भन्ने नीति चाहिँ राखिएको रहेछ। एउटा यो कुरा चाहिँ दिमागमा राख्नु होला है। ल, अनि शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन गर्ने भने चाहिँ त्यो इम्पोर्टेन्ट भएन। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक बनाउँदै कस्तो जनशक्ति तयार गर्ने चाहिँ नीति राखिएको छ भन्यो भने सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित। ल, यो चारवटा पोइन्ट मध्येमा मैले देखेको चाहिँ अलि इम्पोर्टेन्ट पोइन्ट भनेको 3 नम्बरको पोइन्ट देखिरहेको छु, मैले हाइलाइट गरेको छु। तपाईँले यो नोटमा पनि यस्तै हाइलाइट गरेको पाउनुहुन्छ। रातो लगाएको भनेको के हो त? त्यो भनेको इम्पोर्टेन्ट भनेको थियो है। उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने। ठिक छ। ल, राज्यका निर्देशक सिद्धान्त र नीतिहरूमा कुनै कन्फ्युजन छैन है त। ल, यो नीति कुन नीति भन्ने कुरा सम्झिनुहोस्, कुन नीतिमा भन्ने कुरा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा कति धारामा रे? धारा 51मा,
51को जमा।
51 ज।
51को बुँदा नम्बर जमा है, 13वटा मध्ये ज नम्बरमा। ओके, अनि कुन शिक्षालाई गुणस्तरीय, पहुँचयोग्य बनाउँदै निःशुल्क बनाउँदै लैजाने भन्दा उच्च शिक्षालाई
उच्च शिक्षालाई।
उच्च शिक्षालाई।
भन्ने कुरा सम्झिनुहोस्। त्यसपछि अब पाँचौं नम्बरमा जाउँ, राज्यका संरचना, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड। अब यहाँ हेर,
राज्यको नीति दुईवटा कि सात?
राज्यका नीति 13वटा है।
13वटा छन्।
नीति ती त, नीतिको तबाट यो तीबाट के 13 भन्ने भने त राज्यका नीति 13वटा, निर्देशक सिद्धान्त 4वटा।
धारा नि सर,
हजुर,
धारा
धारा 51।
धारा त्यो भित्र धारा 51, धारा 51 भित्रको बुँदाहरू, त्यो बुँदाहरूलाई चाहिँ उपधारा भन्छ है, धारा भन्दैन। कुन धारामा राज्यका नीति भने धारा 51मा राज्यका नीति। राज्यका निर्देशक
शिक्षा सम्बन्धी
उपधारा र
सिद्धान्त कुन धारामा भने धारा 50मा।
धारा 50
50मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, 51मा चाहिँ नीति है।
सिद्धान्त।
किन कन्फ्युजन हुनुभयो यसमा? ल एकचोटि यहाँ हेर्नुहोस् है फेरि।
भएन पहिलो
राज्य।
पहिला
सिद्धान्त अनि
एकैछिन म्युट गर्नु होला सबैजनाले, तपाईँहरू बोलिसक्नुपर्छ, म्युट गर्नु होला है, साउन्ड अलिक डिस्टर्बिङ आउँछ, अनि ठ्याक्कै बोल्नु पर्दा मात्र अनम्युट गर्नु। पहिला सुरुमा राज्यका निर्देशक सिद्धान्त र राज्यका नीतिहरू कुन भागमा छ? भाग सोध्छ पहिला, कुन भागमा? भाग 4मा, पहिलो भाग 4मा भनेर सम्झिनुहोस् है, भाग 4मा। भाग 4 को कुन धारामा? धारा 50 र 51मा। धारा 50मा के छ? निर्देशक सिद्धान्त छ। धारा 51मा नीतिहरू छ। धारा 50मा राज्यका निर्देशक सिद्धान्त, धारा 51मा राज्यका नीति। यो नम्बर हो कि 51, धारा 50 51 भनेको बुँदा हो कि बुँदा नम्बर हो। यो धारा 50मा राज्यका निर्देशक सिद्धान्त छन्, तर कतिवटा छन् त भन्दा 4वटा छन् हो। अनि धारा 51मा राज्यका नीतिहरू छन्, कतिवटा छन् त? 13वटा छन्। 13लाई कसरी राखेको छ त? क ख ग गरेर राखेको छ। ज नम्बरको नीतिमा के छ? आधारभूत आवश्यकता सम्बन्धी नीति छ। हो, त्यही नीतिमा शिक्षा सम्बन्धी व्यवस्था छ। अरू हामीले 13वटा नीतिमध्ये एउटा नीति नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति मात्र पढे पुग्यो, अरू पढ्नु परेन कि है त। ल अब भाग 5मा जाउँ है त। भाग 5मा जाउँ। भाग 5मा के छ यहाँ हेर्नु है। भाग 5मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। अब यो राज्य शक्तिको बाँडफाँड भनेको त त्यो पुरै त्यो चाहिँ अधिकारहरू छन्, त्यो हामीले सबै पढ्नु परेन। शिक्षा सम्बन्धी अधिकार शक्ति मात्र, अधिकार मात्र हेऱ्यो भने पुग्यो। सङ्घलाई शिक्षा सम्बन्धी के अधिकार छ, प्रदेशलाई शिक्षा सम्बन्धी के अधिकार छ, स्थानीय तहलाई शिक्षा सम्बन्धी के अधिकार छ, त्यो पढ्यो भने हामीलाई पुग्यो कि सबै चाहिँ हामीले हेर्नु परेन है त। म्युट गरिदिनुहोस् है, म्युट गरिदिनुहोस्। ल अब यहाँ हेरौँ, यो 56 र 57 को कुरा हेरौँ है त। धारा 56 है, भाग 5 को धारा 56 र 57। अघि हाम्रो भाग 4 को कुन कुन धारा रे? धारा 50 र धारा 51 हो। अनि भाग 5 को चाहिँ धारा 56 र 57, अहिलेको चाहिँ 50 र 51, अहिलेको 56 र 57।
50 51 57।
ल 50मा के छ भन्दा राज्यको संरचना। अघि एकजना साथीले भन्नुभयो हाम्रो राज्यको संरचना अहिले के छ भन्दा सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन प्रकार, तीन तहको संरचना छ।
50 होइन 56।
कतिवटा सरकार छ तपाईँहरूलाई थाहा छ? संरचना चाहिँ तीन तहको रहेछ।
सरकार तिनटै भयो।
हजुर,
सरकार तिनटै भएन र सर?
सरकार पनि 61, 761।
जम्मा जम्मी सरकार चाहिँ कति भनेको?
761।
761 हो। यस, 761।
ए 761।
सङ्घीय सरकार एउटा हो,
हजुर।
ल सङ्घीय सरकार एउटा, अनि त्यसपछि प्रदेश सरकार कतिवटा छ?
प्रदेश सरकार सातवटा, सातवटा।
प्रदेश सरकार 7वटा है। अनि त्यसपछि गएर स्थानीय सरकार कतिवटा?
753वटा, 753वटा।
753।
स्थानीय तह त हाम्रो 753वटा छ नि त होइन, त्यसैले 753 ठाउँमा 753वटा सरकारहरू छन्। सङ्घीय सरकार अहिले केन्द्रमा भएको सरकार, केपी शर्मा ओली प्रधानमन्त्री भएको सरकार, त्यसलाई सङ्घीय सरकार भन्छ, हो कि होइन? त्यो एउटा भयो। प्रदेश सरकार भनेको प्रत्येक 7वटा प्रदेशमा एउटा एउटा गरेर 7वटा भयो।
सातवटा,
स्थानीय तह कतिवटा छ नेपालमा? 753वटा स्थानीय तह छन्,
753।
753,
एउटा एउटा सरकार छ, त्यसरी 753वटा छ, गर्दाखेरि 761वटा सरकारहरू छन्। यसलाई भन्छ राज्यको संरचना।
761।
यो राज्यको संरचना धारा 56मा छ भने अब धारा 57मा चाहिँ राज्य शक्तिको बाँडफाँड छ। हामीले मेन हेर्ने भनेको यो हो है त। ल अब अगाडि बढ्छौँ।
ल, यो टेबलमा प्रत्येकको यो तीनवटै तहको चाहिँ अधिकारहरू दिएको छ। हामी यो सर हेर्छौँ। सरी, ओके, पहिला हाम्रो सङ्घको अधिकार, सङ्घको अधिकार शिक्षा सम्बन्धी मात्र है। अनि अनुसूची पनि ख्याल गर्नु पर्यो नि साथीहरू, होइन? कतिवटा अनुसूची छन् रे?
9वटा।
9वटा अनुसूची छन्, होइन?
नौवटा अनुसूची।
ल, अनुसूची 1मा के छ सबैले भन्दै जानुहोस्। ल, अनुसूची 1मा के छ? अस्ति हामीले पढाएको थियो है। अनुसूची
राष्ट्रिय
राष्ट्रिय झन्डा।
1मा के छ?
झन्डा।
राष्ट्रिय झन्डा।
पहिला झन्डा फरफराउँछ गीत गाउने?
झन्डा फरफराउँछ एकमा।
झन्डा। झन्डा फरफराउने।
दुईमा राष्ट्रगान।
पहिला झन्डा होइन? राष्ट्रिय झन्डा 1मा छ, 2मा
त्यसपछि गीत।
दुईमा राष्ट्रगान।
गान।
राष्ट्रिय गान, गीत गाउने।
गान।
गीत गाएपछि हामीले गीत गायो है भनेर के गर्ने?
तिनमा निशाना छाप।
निशाना छाप।
सही छाप गर्ने
निशाना छाप।
छाप हान्ने।
है।
निशाना छाप।
यो निशाना छाप,
चारमा प्रदेशमा रहने जिल्ला।
प्रदेशमा रहने जिल्लाहरू।
हो, जिल्लाहरू।
यो निशाना छाप।
रहने जिल्लाहरू।
धारा 4मा छाप गरेपछि कहाँ जाने रे?
प्रदेशमा
प्रदेशका जिल्लाहरूमा घुम्न
प्रदेशमा
रहने
जाने, होइन?
जाने।
जिल्लाहरू।
प्रदेशका जिल्लाहरू छन् यहाँ, कुन प्रदेशमा कतिवटा जिल्ला भन्ने कुरा यहाँ छ।
सङ्घको अधिकार।
त्यसपछि 5मा के छ? अब चाहिँ 5बाट सुरु हुन्छ के त?
सङ्घको अधिकार।
अधिकारहरू।
सजिलो।
यहाँ सङ्घको अधिकार,
अधिकारहरू। सङ्घको
सङ्घको
6मा
अधिकार, प्रदेशको
अधिकार।
प्रदेशको अधिकार,
अधिकार। सातमा सङ्घ र प्रदेशको अधिकार।
प्रदेशको फेरि दुईटाको।
8मा,
त्यसपछि स्थानीय तहको अधिकार।
चाहिँ स्थानीय तहको अधिकार।
अनि 9मा।
नौमा तिनटैको अधिकार।
अनि तिनटैको साझा।
गुड। सबैजनाले अब कोही पनि नबोल्नु होला, सबैजनाले मनमा नै मनन गर्नुहोस्। 1मा झन्डा, 2मा गान, 3मा निशाना छाप, 4मा प्रदेशका जिल्ला।
निशाना छाप। प्रदेशमा रहने।
अब यो 5, 6, 7, 8 र 9 क्रमशः याद गर्नु होला।
8, 9।
हामीले अघि भर्खर 3 तहको सरकार भन्यौँ, सङ्घ, प्रदेश र स्थानीय तह।
याद छ।
सबभन्दा पहिला 5 नम्बरमा सङ्घ भन्ने आउँछ, 6 नम्बरमा प्रदेश भन्ने आउँछ।
सङ्घ। प्रदेशमा सातमा साझा।
अब यो दुईटै आइसकेपछि दुईटैको साझा, सङ्घ र प्रदेशको,
सङ्घ र प्रदेश। प्रदेश।
सङ्घ र प्रदेशको साझा है।
त्यसपछि स्थानीय तह।
अनि त्यसपछि 8मा अब बिचरा स्थानीय तह बाँकी नै छ किन, सङ्घ र प्रदेश मिलेर काम गरिसक्यो, त्यहाँ स्थानीय तह बाँकी छ, त्यसैले स्थानीय तह आउँछ।
स्थानीय तह।
अब यो स्थानीय तह आइसकेपछि अब तिनवटै आइसक्यो, अब तिनवटैको साझा आउनु परेन हो। यो तिनवटैको साझा चाहिँ यहाँ लास्टमा 9 नम्बरमा आउँछ।
हजुर।
अब यो
लास्टमा 9मा आएछ।
टेबलमा पनि मैले त्यहाँ के अरे उसमा पनि देखाइरहेको छु, यहाँ हेर्नुहोस् त सबैजनाले। यो सङ्घको अधिकार सूची अनुसूची 5मा, प्रदेशको अधिकार सूची अनुसूची 6मा। अब सङ्घ र प्रदेश आइसकेपछि अब दुवैजना आउनु परिहाल्यो एकैचोटि, हो कि होइन? अब सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7मा।
रुस्ने हो। ओइ।
त्यसपछि सबैजनाले अनम्युट गर्नु भएको छ, बोलिसक्नु भएको छ म्युट गरिदिनु होला है। अनि त्यसपछि गएर सङ्घ र प्रदेशको साझा आइसकेपछि अब स्थानीय तह एक्लो बसिरहेछ, त्यो पनि आयो, स्थानीय तहको अधिकार 8मा। अब तिनवटै आइसकेपछि तिनवटैको साझा अधिकार आइहाल्छ। अब यो त हामीले कुन अनुसूचीमा के छ भन्ने कुरा सम्झिनको लागि हो यो चाहिँ है, कुनमा के अधिकार भनेर सम्झिनको लागि चाहिँ हो। कुन अनुसूचीमा, अनुसूची हामीले याद गर्यौँ। अब अनुसूची याद गरेपछि अब कुन अधिकार भन्ने कुरा पनि हेरौँ है त। जहाँ केन्द्रीय केन्द्रीय भन्ने शब्द छ, केन्द्रीय सरकार भनेको के हो त? केन्द्रमा एउटा हुने सरकार भनेको के हो त भन्दा सङ्घीय सरकार हो। त्यसैले केन्द्रीय केन्द्रीय जहाँ जहाँ केन्द्रीय भन्ने शब्द छ त्यो सङ्घको अधिकार हो। कति सजिलो। केन्द्रीय विश्वविद्यालय कसको अधिकार हो? सङ्घको अधिकार। केन्द्रीय पुस्तकालय कसको अधिकार हो? सङ्घको अधिकार। केन्द्रीय प्रज्ञा प्रतिष्ठान कसको अधिकार हो? सङ्घीय अधिकार। केन्द्रीय केन्द्रीय भन्ने शब्द आयो भने सङ्घको अधिकार, केन्द्रको हो नि त त्यो। त्यसपछि प्रदेशको अधिकार कसरी सम्झिने? केन्द्रीय विश्वविद्यालय भन्यो भने सङ्घको अधिकार, प्रदेश विश्वविद्यालय भन्यो भने प्रदेशको अधिकारी, प्रदेश भन्ने शब्द आइरहेछ त्यसैले प्रदेशको अधिकार।
तर अब तपाईले के सम्झिनुहोस्, उच्च शिक्षा भन्यो भने उच्च शिक्षा, पुस्तकालय र सङ्ग्रहालय। हेर्नु है, पुस्तकालय मात्र भन्दा प्रदेशको अधिकार, केन्द्रीय पुस्तकालय भन्दा सङ्घको अधिकार। केन्द्रीय भनेर शब्द थप्यो भने सङ्घको, नत्र पुस्तकालय मात्र भन्यो भने प्रदेशको अधिकार रहेछ। अनि उच्च शिक्षा भनेको चाहिँ उच्च शिक्षा पनि के हो त? प्रदेशको अधिकार। उच्च शिक्षा सबै प्रदेशको अधिकार है, ख्याल गर्नुहोला। सङ्ग्रहालय, सङ्ग्रहालय पनि प्रदेशको अधिकार। तलको मध्ये प्रदेशको अधिकार नेपालको संविधानमा व्यवस्था भए बमोजिम प्रदेशको अधिकार कुन हो कुन होइन भन्ने क्वेसन सोध्न सक्छ यसको लागि है। ल, सङ्घको अधिकार केन्द्रीय, केन्द्रीय भन्ने शब्द आयो भने, प्रदेशको छ भने प्रदेश आयो भन्ने शब्द आयो भने, अथवा उच्च शिक्षा अथवा सङ्ग्रहालय पुस्तकालय। अब सङ्घ प्रदेश र सङ्घ प्रदेशको साझा अधिकार। साझा अधिकार चाहिँ कसरी सम्झिने भन्दा विज्ञान, वैज्ञानिक, मानव संसाधन, हेर्नु है, वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन, यो भनेको एकजनाले गर्ने होइन के, सङ्घले मात्र यो वैज्ञानिक अनुसन्धान म मात्र गर्छु भन्ने होइन के, त्यहाँ प्रदेशले पनि म पनि गर्छु भन्ने खालको हुनुपर्छ। सङ्घ र प्रदेश दुइटै मिलेर चाहिँ काम गर्नु पर्यो। वैज्ञानिक अनुसन्धानसँग सम्बन्धित, विज्ञान प्रविधिसँग सम्बन्धित, मानव संसाधनसँग सम्बन्धित। अब तपाईँ कन्फ्युजन हुनुहुन्छ भने यो निलोमा किन के अरे हरियोमा के राखेको भन्दा यो चाहिँ सूत्र राखेको है, फर्मुला। वैज्ञानिकहरूले अनुसन्धान गर्दै विज्ञानको प्रविधिको प्रसङ्ग उठायो। वैज्ञानिकहरूले के गर्दै अनुसन्धान गर्दै विज्ञान प्रविधिको के उठायो? प्रसङ्ग उठायो। प्रसङ्गको ग हुन्छ तर यहाँ घ गरेको छु मिलाउनको लागि। वैज्ञानिकहरूले अनुसन्धान गर्दै विज्ञान प्रविधिको प्रसङ्ग उठायो भनेर एउटा शब्द वाक्य याद गर्नु। वैज्ञानिक अनुसन्धान विज्ञान भन्ने बित्तिकै के त भन्दा प्रसङ्ग। प्र भनेको के हो? प्रदेश, सङ्घ भनेको सङ्घ, प्रदेश र सङ्घको अधिकार भनेको प्रसङ्ग भनेको। वैज्ञानिकहरूले अनुसन्धान गर्दै विज्ञान तथा प्रविधिको के गर्यो त? प्रसङ्ग उठायो। वैज्ञानिक विज्ञान आउने बित्तिकै प्रसङ्ग भन्ने सम्झिने, प्रसङ्ग, प्र प्रदेश, सङ्घ, सङ्घ, सङ्घ भइहाल्यो। अनि स्थानीय तहको अधिकार चाहिँ के त भन्दा हामीले स्थानीय सरकार सञ्चालन ऐन पढ्नुपर्छ। स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहको अधिकार भनेर के दिएको छ शिक्षा सम्बन्धी? आमा, आमा भनेर सम्झिनुहोस्। स्थानीय तहमा को हुन्छन् त? आमाहरू हुन्छ, हो, आमाहरू। अनि ती सबै आमाहरूको कतिवटा छोरा हुन्छन् त? 23वटा छोराहरू हुन्छ, 23वटा छोरा छोरीहरू हुन्छ। आमाका 23 छोराछोरी। आधारभूत आमा भनेको आधारभूत आबाट आधारभूत, माबाट माध्यमिकका 23वटा अधिकारहरू छन् है, 23वटा अधिकारहरू छन्। ओके, अब त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार तीनवटैको है। शिक्षा एउटाको, खेलकुद दुईटाको, पत्र पत्रिका तीनटाको। यो मैले कसरी किन यसो एउटा दुईटा भनेको भन्दा बुझाउनको लागि हो, सम्झिन सजिलो होस् भनेर। तीनवटैको अधिकार भनेपछि एउटा के हो त? शिक्षा एउटा भयो, खेलकुद दुईटा भयो, पत्र पत्रिका तीनटा भयो। 3 बराबर 3 कस्तो सजिलो। शिक्षा, खेलकुद र पत्र पत्रिका कसको अधिकार हो भन्यो भने शिक्षा, खेलकुद, पत्र पत्रिका तीनवटै दिएको छ, त्यसैले तीनवटैको अधिकार हो यो सङ्घ प्रदेश स्थानीय तहको भनेर याद गर्ने है, तीनवटैको। त्यसैले अनि स्थानीय तहको चाहिँ आमा, आधारभूत र माध्यमिक कतिवटा छन् रे? 23 छोराछोरी छन्, 23वटा। अनि सङ्घ प्रदेशको साझा चाहिँ के भनेर सम्झिने रे? वैज्ञानिकहरूले प्रसङ्ग उठायो, अनुसन्धान गर्दै विज्ञान प्रविधिको प्रसङ्ग उठायो। वैज्ञानिक विज्ञान प्रविधि भन्ने शब्द आएपछि अब प्रसङ्ग प्रदेश र सङ्घ। अनि प्रदेशको अधिकार के हो त भन्दा उच्च शिक्षा, प्रदेश विश्वविद्यालय, पुस्तकालय, सङ्ग्रहालय। अनि सङ्घको अधिकार केन्द्र, केन्द्र भइहाल्यो, केन्द्रीय विश्वविद्यालय, केन्द्रीय पुस्तकालय, केन्द्रीय प्रज्ञा प्रतिष्ठानहरू। ल, यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन छ? सर मेरोमा नि आउँदैन पिडिएफ भन्नुभएको छ, भेरी नाइस सर भन्नुभएको छ है। ओके, म यहाँ तपाईँहरूलाई पिडिएफ आउने म तपाईँहरूलाई अहिले सिकाउँछु लास्टमा। कुनै कन्फ्युजन छ यसमा? मैले बोल्न दिएँ, कुनै कन्फ्युजन छ भन्नु होला है, कन्फ्युजन छ भने भन्नु होला।
छैन सर।
23वटा भनेको के?
एक
कस्तो छुटिसकेको थियो।
कसबाट छुटेको भन्नुभयो? अगाडिको त अब तपाईँहरूले रेकर्डेडबाट हेर्नु होला है, सबै रिभिजन गरिनँ मैले। यसैमा चाहिँ मैले भन्नु पऱ्यो भने भन्छु। पहिला 5 6 7 8 9 अनुसूची क्रमैसँग 5 6 7 8 9, अनुसूची 5, अनुसूची 6, अनुसूची 7, अनुसूची 8, अनुसूची 9, जम्मा 9वटा अनुसूची छन् है नेपालको संविधानमा। अनुसूची 1 2 3 4 मा के छ अघि भर्खर हामीले हेरिसक्यौँ।
हजुर।
अब अनुसूची 5 देखि माथि सबै अधिकारहरू छन्। कसको अधिकार भन्दा हाम्रो नेपालको राज्य संरचना 3वटा छ, सङ्घ, प्रदेश, स्थानीय तह। त्यही सङ्घ, प्रदेश, स्थानीय तहको अधिकारहरू दिएको छ। सङ्घको अधिकार अनुसूची 5, प्रदेशको अधिकार अनुसूची 6। अब सङ्घ र प्रदेश एक्लै एक्लै आइसकेपछि अब दुवै एकैचोटि आउँछ। अब सङ्घ र प्रदेश अनुसूची 7 अहिले आएको जस्तै कि अहिले सुरुमा।
कति कतिवटा छ भने पर्छ पर्दैन सर यसमा?
हजुर,
यो कति कतिवटा सङ्घको अधिकार कतिवटा?
कतिवटा भनेर हामीले शिक्षा सम्बन्धी हो नि त, त्यही भएर शिक्षा सम्बन्धी भएको भएर कतिवटा भनेर पढ्नु परेन है त। अनि त्यसपछि स्थानीय तहको अनुसूची 8, अनुसूची कति भन्ने कुरा सम्झिनुहोस्। त्यसपछि केन्द्रीय केन्द्रीय भन्ने शब्द आयो भने सङ्घको, प्रदेश विश्वविद्यालय प्रदेशको, तर उच्च शिक्षा पुस्तकालय र सङ्ग्रहालय यदि केन्द्रीय आयो भने त सङ्घको रहेछ, तर पुस्तकालय मात्र भनेर आयो भने चाहिँ प्रदेशको, सङ्ग्रहालय प्रदेशको, उच्च शिक्षा प्रदेशको। अब सङ्घ प्रदेशको साझा कसरी सम्झिने रे? प्रसङ्ग उठायो, प्रसङ्ग उठायो। के को प्रसङ्ग? वैज्ञानिकहरूले विज्ञान प्रविधिको प्रसङ्ग उठायो, प्रसङ्ग उठायो।
विज्ञान प्रविधिको
प्रदेश सङ्घ सङ्घ, विज्ञान विज्ञान वैज्ञानिक प्रविधि मानव संसाधन भनेपछि दुइटैको साझा। स्थानीय तहको आमा है। अनि सङ्घ प्रदेश स्थानीय तिनवटैको भनेपछि 3 बराबर 3 भनेको थिएँ मैले, 3 बराबर 3, सङ्घ प्रदेश स्थानीय शिक्षा खेलकुद पत्र पत्रिका बराबर भइरहेछ।
पत्र पत्रिका।
ल, यो शिक्षा खेलकुद पत्र।
सर, यो 23 भनेको के सर?
हजुर हजुर म्याम,
23वटा भनेको के? 23वटा के छ?
23वटा अधिकारहरू भनेको है त।
धारामा
शिक्षा सम्बन्धी अधिकारहरू 23वटा छन्। हामीले स्थानीय सरकार सञ्चालन ऐन पढ्नुपर्छ, त्यो 23वटै अधिकारहरू हामीले याद गर्नुपर्छ है। त्यो यो पछाडि यो संविधान नेपालको संविधान पछाडि हामी स्थानीय सरकार सञ्चालन ऐन पढ्छौँ, त्यसमा हामी छलफल गरौँला है त। 23वटै अधिकार, त्यहाँबाट पनि एउटा क्वेसन स्योर हो। त्यो 23वटा अधिकारमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी 23वटा अधिकार मध्ये तलका कुन होइन भनेर सोध्छ, एकदम इम्पोर्टेन्ट। त्यहाँबाट पनि एउटा क्वेसन स्योर हो। हामी त्यो पनि यो पछाडि नेपालको संविधान पछाडि त्यो छलफल गरौँला। ओके, अब हामी धारा 58मा जाउँ। धारा 58 किन पढ्नुपर्छ भन्दा यो अधिकारहरूकै कुरा दिएको छ है। धारा 58मा अवशिष्ट अधिकार भनेर दिएको छ। अब यहाँबाट क्वेसन के सोध्छ भन्दा नेपालको संविधानमा संविधानको कुन धारामा अवशिष्ट अधिकारलाई उल्लेख गरिएको छ? धारा 58 भनेर सम्झिनुहोस्। नि अवशिष्ट अधिकार भन्नाले के बुझिन्छ भन्यो भने यो सुन्नु होला ध्यान दिएर। हामीले यो जे जे पढ्यौँ नि यहाँ माथि, सङ्घको अधिकार यो, प्रदेशको अधिकार यो, स्थानीय तहको अधिकार यो, दुवैको साझा यो, तिनवटैको साझा यो भनेर पढ्यो नि, उल्लेख नै गरेको छ, ठ्याक्कै उल्लेख गरेको। यो नेपालको संविधानमा उल्लेख गरेको कुरा मैले राखेको हो, यो यतिकै चाहिँ मैले त्यो बनाएर राखेको होइन। तपाईँहरूले म्युट गर्नु भएन है, म्युट गरिदिनुहोस् न है, माइक अफ गरिदिनुहोस् त, बोल्नु पऱ्यो मात्र अन गर्ने है तपाईँहरूले। ल, अनि अवशिष्ट अधिकार चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ के हुन्छ भन्दा नयाँ कुराहरू चाहिँ आइदिन्छ कि नयाँ विषयवस्तु आइदिन्छ। ल बर्बाद, त्यो विषयवस्तुको अधिकार चाहिँ कसलाई दिने त अब? ल हामीले नेपालको संविधान त छुट्यायौँ त, नेपालको संविधानमा त राख्नै पाएनौँ हामीले, त्यसलाई त्यो अधिकार कसलाई दिने त? यदि त्यस्तो खालको अवस्था आयो भने के गर्ने भनेर पहिला नै यहाँ धारा 58मा अवशिष्ट अधिकार भनेर दिइदियो कि। यसले के भन्छ? नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश तथा स्थानीय तहको अधिकारको सूची वा साझा सूचीमा उल्लेख नभएको, यहाँ नभएको यदि कोही कुनै नयाँ आयो भने वा यो संविधानमा कुनै तहले प्रयोग गर्ने गरी नतोकिएको अधिकार, नतोकिएको विषयमा चाहिँ यदि कुरा उठ्यो भने त्यो अधिकार कसलाई दिने त भन्दा त्यो चाहिँ स्वत कसलाई दिने? सङ्घलाई दिने। त्यो स्वत सङ्घलाई दिने रहेछ कि।
सङ्घको अधिकार हुन्छ। अब तपाईहरुले यहाँबाट त्यसरी क्वेसन ट्विस्ट गरेर सोध्न सक्छ। नेपालको संविधानको भाग 5 मा राज्य शक्तिको संरचना र चाहिँ राज्य शक्तिको बाँडफाँड दिएको छ, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड दिएको छ। उक्त राज्य शक्तिको बाँडफाँड अनुसार त्यहाँ उल्लेख नभएको अधिकार स्वतः कसको हुने व्यवस्था उल्लेख गरेको छ भन्यो भने सङ्घको अधिकार सङ्घको हुने भनेर व्यवस्था गरिएको छ। यसलाई के भनिन्छ, कुन अधिकार भन्छ? अवशिष्ट अधिकार भनिन्छ। कति धारामा छ? धारा 58 मा छ। यति कुरा चाहिँ तपाईहरुले सम्झिनु होला। 59 र 60 चाहिँ यो त्यति इम्पोर्टेन्ट भएन है। 59 आर्थिक अधिकारको प्रयोग, 60 चाहिँ राज्यको के अरे राजस्व स्रोतको बाँडफाँड भन्ने छ। हामीले यति पढ्यो भने हाम्रो नेपालको संविधान चाहिँ संविधानबाट क्वेसन चाहिँ मिस हुँदैन। ल, अब क्वेसनको लागि रेडी हुनुहुन्छ तपाईहरु? नेपालको संविधान हामीले सबै छलफल गर्यौं। यदि तपाईको कक्षा छुटेको छ भने हामीले तीनटा कक्षा सञ्चालन गर्यौं आज समेत गरेर। अस्तिको एउटा थोरै, त्यसमा थोरै मात्र इन्ट्रोडक्सन गरेको, अनि त्यसपछिको दोस्रो कक्षा भनेको हिजोको र आजको तेस्रो कक्षा, तीनटा कक्षामा हामीले नेपालको संविधान सकायौं। यसमा कुनै कन्फ्युजन छ? छैन भने हामी क्वेसनतर्फ जाउँ। रेडी हुनुहुन्छ क्वेसनको लागि?
हेलो।
ल, तपाईहरुले यो एन्सर दिँदाखेरि बोल्नुभन्दा पनि तपाईहरुले मेसेज गर्नु होला है, बोल्दाखेरि चाहिँ डिस्टर्बिङ हुन्छ। ओके है, ल सबैजनाले म्यासेज चाहिँ गर्नु होला है त, बोल्नुभन्दा पनि। ओके, क्वेसन एन्सरमा जाउँ। कुनै कन्फ्युजन छ? म्यासेज गर्नु त पहिला। कुनै कन्फ्युजन छ? हिजोको रेकर्डेड क्लास छैन सर भन्नुभएको छ। रेकर्डेड क्लास राखिसकेको जस्तो लाग्छ मलाई है। यसरी म चेक गर्छु, त्यो म राख्छु यदि छुटेको छ भने है। एकैछिन है त, यो एभ्री वान भन्ने बनाउँछु। ल, तपाईँहरू सबैले चाहिँ एभ्री वान है त। ल, म्यासेज एभ्री वान। ल, कुनै कन्फ्युजन छैन भन्नुभएको छ। छैन भन्नुभयो। राहुल मेरो नि छुट्यो हिजो भन्नुभएको छ। ल, छुटेको तपाईँहरूले त्यहाँबाट हेर्नुहुन्छ। ओके, हेलो, नमस्कार।
सर, हजुरले शिक्षक लाइसेन्सको।
ओके, यदि छुटेको छ भने त्यो छुटेको भिडियो हेर्नु होला। मैले यो क्वेसन आज हामीले अभ्यास गर्न खोजेको क्वेसनहरू गुगल फर्ममा राखिदिन्छु, तपाईँहरू आफैले अभ्यास गर्न सक्नुहुन्छ। कतिवटा मिलाउन सक्नुहुन्छ, कति एन्सर के अरे मार्क्स आयो, त्यो सबै कुरा तपाईँ आफैले अभ्यास गर्न सक्नुहुन्छ है। म गुगल फर्ममा राखिदिनेछु। अहिले चाहिँ हामी त्यो क्वेसन छलफल गरौँ है। भिडियो आएको छैन भन्नुभएको छ, ठिक छ, म चेक गरेर तपाईँलाई राखिदिन्छु है त। ल, पहिलो क्वेसन है, यहाँ क्वेसन नम्बरतिर नजानु होला। क्वेसन नम्बरमा मैले त्यो सिरियली राख्नको लागि क्वेसन नम्बर तलमाथि पारेको छु। क्वेसन नम्बरमा भन्दा पनि हामी क्वेसनमा फोकस गरौँ है त। ल, ओके, एकैछिन है यो। ओके, ल, पहिलो क्वेसन रहेको छ है, क्वेसन नम्बर 15 नभन्नु होला यसलाई पहिलो क्वेसन नै भन्नु होला। एकैछिन है यहाँ। ल, यसको एन्सर दिँदै गर्नुहोस् त सबैजनाले, यसको एन्सर दिँदै जानुहोस् त। नेपालको संविधान 2072 मा मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख नगरेको हक तलको मध्ये कुन हो? शिक्षा सम्बन्धी हक उल्लेख नगरेको तलको मध्ये कुन हो? मैले तपाईँहरूको एन्सर हेरिरहेको छु। बी बी भन्नुभएको छ, प्रायको बी आइरहेछ। शिक्षा सम्बन्धी व्यवस्था नगरेको मौलिक हक कुन हो? ओके, यस, सबैजनाले बी भन्नुभएको छ। यसको राइट एन्सर अप्सन नम्बर ख है। शिक्षा सम्बन्धी व्यवस्था नगरेको मौलिक हक कुन हो त? अप्सन नम्बर ख, धारा 35। यो धारा हो, यो 35 भनेको धारा 35 है। धारा 35 को स्वास्थ्य सम्बन्धी हकमा चाहिँ शिक्षाका कुरा उल्लेख गरेको छैन। अब तपाईँलाई मैले सम्झाउँछु, नेपालको संविधानमा 31वटा मौलिक हकहरू छन्। त्यो 31वटा मौलिक हकमध्ये 5वटा मौलिक हकमा शिक्षा सम्बन्धी व्यवस्थाहरू गरेको छ। कुन कुन मौलिक हकहरू यहाँ दिएको छ? पहिलो धारा 31, धारा 31 भनेको झन् मुख्य शिक्षा सम्बन्धी मौलिक हक नै धारा 31 मा छ। धारा 31 शिक्षा सम्बन्धी मौलिक हक है। त्यसपछि धारा 38मा महिलाको हक, धारा 38मा महिलाको हक। त्यसपछि धारा 39मा के हो त? बालबालिकाको हक। यहाँ बालबालिकाको हकमा पनि शिक्षाको कुरा उल्लेख गरेको छ कि शिक्षा भन्ने विषय छ कि बालबालिकाको हक। अनि धारा 40मा दलितको हक, ख्याल गर्नुहोला यिनीहरू दलितको हक। अनि त्यसपछि गएर धारा 42मा सामाजिक न्यायको हक है। टिपोट गर्नुहुन्छ भने नि टिपोट गर्नुहोस्, सामाजिक न्यायको हक है। तपाईँले पिडिएफमा पनि पाउनुहुन्छ न्यायको हक। ल, कतिवटा मौलिक हक छ? 5वटा। 31वटा मौलिक हकमध्ये 5वटा मौलिक हकमा चाहिँ शिक्षा सम्बन्धी व्यवस्था गरेको छ। शिक्षा सम्बन्धी विषयवस्तु उल्लेख गरेको मौलिक हकहरू कतिवटा रहेछ? 5वटा छ। 31 को शिक्षा सम्बन्धी हक, महिलाको हक है, अनि बालबालिकाको हक, दलितको हक, सामाजिक न्यायको हक। यो धारा पनि सम्झिनुपर्छ है, कसरी सम्झिने भन्ने कुरा मैले हिजो भनिसकेको छु। ल, यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन? ल, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ, यसलाई ख्याल गर्नु। ल, अब त्यसपछि अर्को क्वेसनमा जाउँ हामी। छैन भन्नु भएको छ। ल, अर्को क्वेसन हेर्नु त। नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार राष्ट्रभाषा भन्नाले के बुझिन्छ? भाषा आयोगले तोकेको सबै भाषा, संविधानमा उल्लेखित सबै भाषा, नेपाली भाषा, नेपालमा बोलिने सबै मातृभाषा। ल भन्नुहोस् त, राष्ट्रभाषा भन्नाले केलाई बुझिन्छ? राष्ट्रभाषा केलाई? ल, प्रायको सबैजनाको चाहिँ राइट एन्सर आइरहेको छ, नेपालमा बोलिने सबै मातृभाषा है। नेपालमा बोलिने सबै मातृभाषालाई के भनेको छ त? राष्ट्रभाषा भनेर भनेको छ। नेपालमा बोलिने सबै मातृभाषालाई के भनेको छ? राष्ट्रभाषा भनेर भनेको छ है। कति धारामा उल्लेख गरेको छ? तपाईँलाई मैले धारा पनि सम्झाएको थिएँ हिजो। कति धारामा राष्ट्रभाषाको परिभाषा कति धारामा छ? राष्ट्रभाषाको कुरा कति धारामा छ? धारा तपाईँले लेख्नु भएको छ, धारा कतिमा छ? वाह, धारा 6 भन्नु भएको छ है। ठिक छ, धारा 6 मा, धारा 6 मा, धारा 6 मा चाहिँ राष्ट्रभाषाको परिभाषा दिएको छ, जसमा के भनेको छ? नेपालमा बोलिने सबै मातृभाषा चाहिँ राष्ट्रभाषा हुन् भनेको छ। अनि धारा 7 मा के छ थाहा छ? धारा 7 मा कामकाजको भाषा, कामकाजको भाषा भनेर चाहिँ धारा 7 मा दिएको छ, सरकारी कामकाजको भाषा। अनि सरकारी कामकाजको भाषा के हो त? यो चाहिँ के हो त? नेपाली भाषा। राष्ट्रभाषा भनेको नेपाली भाषा होइन। नेपाली भाषा भनेको चाहिँ के हो त भन्दा सरकारी कामकाजको भाषा चाहिँ नेपाली भाषा भनेको छ। देवनागरी लिपिमा लेखिएको सरकारी कामकाजको भाषा चाहिँ राष्ट्रभाषा भनेर भनिएको छ। हो, नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा भनेर भनिएको छ। यसमा कन्फ्युजन?
है। ल अगाडि बढौँ। 16 अर्को क्वेसन हेरौँ है। यो क्वेसन नम्बर भन्दा पनि यो क्वेसनतिर नै जाउँ। राष्ट्रभाषा सम्बन्धी व्यवस्था संविधानको कुन धारामा छ? ल बर्बाद, मैले अघि नै एन्सर दिइसकेँ है। यसको एन्सर के अरे? राष्ट्रभाषाको कुन त? धारा 6 मा। अनि नेपाली भाषा चाहिँ सरकारी कामकाजको भाषा हो भनेर कुनमा छ? धारा 7 मा है। ल अर्को हेरौँ, एकैछिन है, यहाँ एकजनाको म्यासेज आयो। यसको एन्सर दिँदै गर्नुहोस् त सबैजनाले। ओके, एन्सर दिनुभयो यसको। नेपालको संविधान 2072 को कति धारादेखि कति धारासम्म मौलिक हकको व्यवस्था गरेको छ भनेको छ? धारा 16 देखि धारा 46 सम्म, धारा 16 देखि धारा 46 सम्म। अर्को क्वेसनमा जाउँ। कतिवटा भनेको छ यहाँ? कति भागमा कतिवटा मौलिक हकहरू छन्? कति भागमा? एन्सर दिनुहोस् त। यो 19 नम्बरको एन्सर दिनु त। खोइ हेरौँ तपाईँहरूको एन्सर। भाग 3, गुड। भाग 3 मा तर कतिवटा त? भाग 3 मा कतिवटा? 31वटा मौलिक हकहरू। भाग 3 मा 31वटा मौलिक हकहरू दिएको छ, जान्नुभयो। ल अब अगाडि बढौँ। अर्को तल हेर्नुहोस् त, यो 20 नम्बरको। नेपालको संविधान 2072 को कुन धारामा बालबालिकाको हक व्यवस्था गरिएको छ? बालबालिकाको हक कुनमा? बालबालिकाको। अब कसरी सम्झिने यसलाई? शिवा रोस्रा स्वा र खामबातले भन्नेबाट सम्झिने है त। बालबालिकाको हक त अलिकति माथि छ हैन, त्यसैले सिभारो हैन स्र स्वा खा आम बादले, बा भन्ने बित्तिकै यहाँ बा बालबालिका आइसक्यो, बाबाट बालबालिका। अब यो सी भनेको शिक्षा सम्बन्धी हक 31 बाट सुरु हुन्छ, 31 32 33 34 35, खा भनेको 36 37, म भनेको 38, महिलाको हक 38 मा छ, बालबालिकाको हक कतिमा रहेछ? 39 मा रहेछ। यसको एन्सर 39। तर 39 मा कतिवटा छ त? 10वटा छ है त। यसको राइट एन्सर अप्सन नम्बर क, 39 मा 10वटा उपधाराहरू छन्। 39 मा 10वटा उपधाराहरू छन्। यसको एन्सर दिनुहोस् त। नेपालको संविधानको धारा 31 मा कतिवटा शिक्षा सम्बन्धी मौलिक हकहरूको व्यवस्था गरेको छ? कतिवटा शिक्षा सम्बन्धी मौलिक हकको व्यवस्था गरेको छ? कतिवटा मौलिक हकको व्यवस्था गरेको छ? यस, 5वटा मौलिक हकको व्यवस्था गरेको छ। 5वटा है। शिक्षा सम्बन्धी मौलिक हकहरू धारा 31 मा छ। धारा 31 मा कतिवटा भन्यो भने 5वटा, 5वटा छन्। अर्कोमा जाउँ। यो जोडा मिलाउ सबैले गर्नुहोस्। नेपालको संविधान 2072 मा भएको व्यवस्था अनुसार जोडा मिलाउनुहोस् भन्ने प्रश्न छ। नेपालको संविधान 2072 मा दिएको व्यवस्था अनुसार जोडा मिलाउने। शिक्षा सम्बन्धी मौलिक हक जान्ने जान्ने, यदि जोडा मिलाउ प्रश्न आयो भने तपाईँलाई कुन सजिलो छ, कुन आउँछ तपाईँलाई, कुन जोडा सजिलो छ? यदि सामाजिक न्याय भन्ने तपाईँलाई आएन भने शिक्षा सम्बन्धी हकबाट जाने। शिक्षा सम्बन्धी हक त तपाईँलाई सबैलाई थाहा छ नि, कतिमा छ? धारा 31 मा छ। धारा 31 यहाँनिर जोडा मिल्यो भनेको मतलब के हो भन्दा आईको केसँग मिल्यो? आईको केसँग मिल्यो? 5सँग मिल्यो। आई 5 भन्ने कहाँ छ? लौ बर्बाद, सबैमा आई 5 रहेछ। यहाँ पनि आई 5, यहाँ पनि आई 5 हैन, अनि त्यसपछि यहाँ पनि आई 5, यहाँ पनि आयो 5। यदि त्यस्तो भयो भने हामीलाई कन्फ्युजन हुन्छ। अब अर्को सजिलोपट्टि जाने, महिलाको हक त सबैले थाहा छ नि, कि त बालबालिकाको हक भर्खरै हामीले पढाएको छौँ। बालबालिकाको हक कतिमा छ त? धारा 39 मा छ। धारा 39 यहाँनिर छ भनेको आइभी को 3, आइभी 3 कहाँ छ? आइभी 3, आइभी 1, आइभी 3 यहाँ रहेछ। आइभी 3 अन्त छँदै छैन आइभी 3। अब अरू जोडा मिलाउनै पर्दैन, सिधै तपाईँले आँखा चिम्लेर ग भनेर टिक लाउने। अनि जाँचमा हाम्रो ओएमआर सिट हुन्छ, अप्सन नम्बर ग भन्ने ठाउँमा चाहिँ ग भनेको डी हो, डीमा चाहिँ यसो गोलो लगाइदिने, सकियो। अरू अप्सन हेर्नै परेन, हेर्नुपर्छ पर्दैन। तर अहिले चाहिँ हेरौँ है त, सामाजिक न्यायको हक कतिमा? धारा 42 मा। दलितको हक कतिमा? दलितको हक धारा 40 मा। महिलाको हक कतिमा? धारा 38 मा। जान्नुभयो? यस। कन्फ्युजन छ कुनै? छैन। अप्सन नम्बर सी भन्नुभएको छ सबैजनाले, ठिक छ, मिलेको छ। अर्को क्वेसनमा जाउँ। संविधानमा रहेको शिक्षा सम्बन्धी हकमा भएको व्यवस्थामा तलको कुन पर्दैन? शिक्षा सम्बन्धी व्यवस्था भएको, शिक्षा सम्बन्धी हकमा व्यवस्था भएको सम्बन्ध व्यवस्थामा तलको कुन पर्दैन? कुन पर्दैन? आधारभूत शिक्षामा पहुँचको हक, प्राथमिक तहसम्मको शिक्षामा पहुँचको हक, आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क पाउने हक, माध्यमिक तहसम्मको शिक्षामा निशुल्क हक। कुन पर्दैन? ल भन्नुहोस्। माध्यमिक तहको सम्मको शिक्षा निशुल्क भन्ने पनि छ। आधारभूतको अनि भनेर सम्झिने, अबाट आधारभूत, निबाट निशुल्क। आधारभूतको चाहिँ निशुल्क र अनिवार्य दुइटै हो। अनि त्यसपछि गएर आधारभूत शिक्षामा पहुँचको हक यो पनि छ, तर कुन छैन? प्राथमिक तहसम्मको शिक्षामा पहुँचको हक भन्ने चाहिँ छैन। प्राथमिक तहसम्मको शिक्षामा पहुँचको हक भन्ने चाहिँ छैन, यो चाहिँ छैन। कुन चाहिँ छैन? ख नम्बरको चाहिँ छैन। कन्फ्युजन यसमा? यस, ख नम्बरको चाहिँ छैन। अर्कोमा जाउँ। वर्तमान संविधानले उच्च शिक्षालाई कस्तो बनाउने नीति लिएको छ? वाउ, क्वेसन अघि भर्खर मैले भनेको थिएँ नि, राज्यका नीतिहरू कतिवटा छन् रे? 13वटा नीतिहरू छन् है धारा 51 मा। त्यो 13वटा नीतिहरूमध्ये ज नम्बरको नीतिमा के छ अरे? आधारभूत आवश्यकता सम्बन्धी नीति हो। त्यहाँ चाहिँ शिक्षा सम्बन्धी व्यवस्था छ भनेको थिएँ, त्यो शिक्षा सम्बन्धी व्यवस्था यहाँ लेखेको छ। त्यो शिक्षा सम्बन्धी व्यवस्था यहाँ लेखिएको छ। के गर्दै लैजाने? सहज बनाउँदै, गुणस्तरीय बनाउँदै, पहुँचयोग्य बनाउँदै, त्यो पनि हो। सँगसँगै के पनि भनेको छ? क्रमशः निशुल्क बनाउँदै पनि छ, हो कि? सहज, गुणस्तरीय, पहुँचयोग्य र क्रमशः निशुल्क बनाउँदै भनेपछि यो भनेको क पनि हो, ख पनि हो। फेरि दुईटैमा गोलो लाउने भन्नु होला, होइन, यहाँनिर छ नि क र ख दुवै भन्ने हो। घ नम्बरमा गोलो लाउने, क र ख दुवै है, क र ख दुवै। अर्को क्वेसन, तलको मध्ये कुन संविधानको धारामा शिक्षा सम्बन्धी विषयवस्तु समावेश गरिएको छैन? यो क्वेसन आइसकेको रहेछ, यो हेरौँ त। नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता निहित रहेको छ। कसमा? कसमा निहित छ? नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता कसमा निहित छ? नेपाली जनतामा, नेपाली नागरिकमा, शासन प्रणालीमा, प्रत्येक नागरिकमा। कसमा? कसमा निहित छ? बी पनि आइरहेछ त। बी एकजना घ पनि भन्नुभएको छ नन्दलालजीले, होइन, घ होइन। बी पनि लेख्नु भएको छ पुष्पजीले, होइन। के हो त? नेपाली जनतामा निहित भन्ने थियो कि थिएन? नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता चाहिँ नेपाली जनतामा निहित भन्ने थियो कि होइन? यस, नेपाली जनतामा। अर्को क्वेसन हेर्नु त। शिक्षा सम्बन्धी शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तह सम्बन्धी अधिकार कुन अनुसूचीमा छ? ल भन्नुहोस् त। शिक्षामा स्थानीय तहको आधारभूत र माध्यमिक तह सम्बन्धी अधिकार कुन अनुसूचीमा छ? कुन अनुसूचीमा? शिक्षा सम्बन्धी है, कसको अधिकार हो शिक्षा सम्बन्धी माध्यमिक तह र आधारभूत तहको अधिकार भनेको? स्थानीय तहको। स्थानीय तहको अधिकार कतिमा छ? अनुसूची 8 मा छ। अनुसूची 8 मा छ। 9 नभन्नु होला, 9 भनेको के हो? तिनवटैको साझा हो है त। 9 भनेको चाहिँ तिनवटैको साझा हो, ठिक छ है। अर्को क्वेसनमा जाउँ। वर्तमान नेपालको संविधान 2072 अनुसार सनातनदेखि चलिआएको धर्म संस्कृति संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता भन्नाले डडडलाई सम्झिनुपर्छ। केलाई? समावेशी धर्मलाई। यहाँ एउटा छुट्टै छ समावेशी धर्म, धर्मनिरपेक्ष, धर्मसापेक्ष, समाजवाद। कुन सनातनदेखि चल्दै आएको भनेको के हो त? धर्मनिरपेक्ष, धर्मनिरपेक्ष। अर्को क्वेसनमा जाउँ। जन्मसिद्ध रूपमा प्राप्त गरेका वा जन्मजात रूपमा मानिसलाई नभई नहुने प्राकृतिक अधिकारका रूपमा रहेको हकलाई के भनिन्छ? क नागरिकता, ख न्याय सम्बन्धी हक, ग मौलिक हक, घ स्वतन्त्रताको हक। जन्मसिद्ध रूपमा नै पाउने कुन हो त? मौलिक हक। जन्मसिद्ध पाउने हक भनेको के हो त? मौलिक हक हो। यसको राइट एन्सर मौलिक हक, हामीले हिजो हेरेको। ओके, अब अर्को क्वेसन, नेपालको संविधानको 2072 को कति धारामा कतिवटा नागरिकका कर्तव्यहरू रहेका छन्? धारा पनि भन्नु पर्यो, कर्तव्यको संख्या पनि भन्नु पर्यो। कतिवटा कर्तव्य, कतिवटा? हेर्नुहोस् है, गुड। धारा 48 मा कतिवटा? चारवटा। धारा 48 मा चारवटा, अघि भर्खर हामीले पढाएको थियौँ। सबैलाई चारवटा याद छ? एउटा सुरुमा के गरे? के गर्ने? रक्षा गर्ने। के को? तिनवटा कुरा, राष्ट्रियता, सार्वभौम सत्ता है। मैले तपाईँहरूलाई ल यहाँ तपाईँहरूले चाहिँ मैले यहाँ अन गरेको छु है, चारवटा है, राष्ट्रियता, सार्वभौम सत्ता र
राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डता।
अखण्डता,
अखण्डताको रक्षा।
अखण्डता।
पालना गर्ने भनेको छ के को? संविधान र कानुन।
चासु चासु।
कानुनको।
अनि राज्यले चाहेको बखत के गर्ने?
तिन।
सेवा गर्ने।
अनिवार्य सेवा गर्ने।
अनिवार्य सेवा गर्ने।
अनि त्यसपछि गएर
सार्वजनिक
संविधान र
अर्को लास्टमा
सम्पत्तिको
कानुनको पालना गर्ने।
के भनेको छ?
संरक्षण गर्ने।
सम्पत्तिको सुरक्षा गर्ने, सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने।
कसको? निजी पनि होला नि, सार्वजनिक र निजी भनेको छैन?
सार्वजनिक सम्पत्ति
सार्वजनिक सम्पत्तिको संरक्षण र सुरक्षा गर्ने।
निजी भनेको छैन है, सार्वजनिकको मात्र भनेको छ। यही कुरा चाहिँ 48 को चारवटा छ यहाँ, यो ख्याल गरौँ। त्यसपछि यहाँ हेर्नु होला, वर्तमान नेपालको संविधान 2072 अनुसार संविधानको पालना गर्नु प्रत्येक नागरिकको डडडड हुनेछ। के
दायित्व।
कर्तव्य हो।
दायित्व भनेको हो? फेरि बोल्नु त।
कर्तव्य।
कर्तव्य हो। कर्तव्य हो।
कर्तव्य हो।
अनि भर्खरै कर्तव्य भनेर त्यो संविधान र कानुनको पालना गर्ने भनेर पढाए होइन? चारवटा अधिकार मध्ये, के अरे चारवटा कर्तव्य मध्ये धारा 48 को चारवटा कर्तव्यहरू छन्, त्यसमध्येमा संविधान र कानुनको पालना गर्नु भन्ने नागरिकको कर्तव्य पढाए नि त। यो भनेको के हो त? कर्तव्य हो, नट दायित्व हो। यहाँबाट पनि हामी झुक्किन्छौँ है। ल अब अगाडि बढौँ। नेपालको संविधान 2072 को उल्लेखित नागरिकका कर्तव्यहरूमध्ये कुन पर्दैन? कुन पर्दैन?
डी पर्दैन।
सी पर्दैन।
राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डताको रक्षा गर्नु, यो त पर्दो रहेछ, रक्षा गर्नु होइन।
पर्छ। सी पर्दैन।
अनि त्यसपछि गएर
डी पर्दैन।
राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु भन्ने पर्दैन? यो सेवा गर्नु पनि पर्छ त, यो पनि पर्यो, सी पनि पर्यो।
पर्छ। यो सबै पर्छ।
अनि सार्वजनिक सम्पत्तिको सुरक्षा गर्न पनि पर्यो नि।
बी पर्दैन नि।
ए, कानुनको रक्षा गर्नुको ठाउँमा पालना गर्ने।
डी चाहिँ पर्दैन।
हो, गुड, बल्ल पत्ता लगाउनु भयो। संविधान र कानुनको रक्षा गर्नु भनेर दिएको छ कि यहाँ।
पालना गर्नु छ यहाँ भने यहाँ चाहिँ रक्षा राखे।
पालना गर्नु चाहिँ हो, रक्षा गर्नु चाहिँ होइन। रक्षा गर्नु मैले त्यही भएर बारम्बार रक्षा के को गर्ने? तिनवटा कुराको, राष्ट्रियताको, सार्वभौमसत्ताको, अखण्डताको। अनि पालना के गर्ने? संविधान र कानुनको। संविधान र कानुनको रक्षा गर्ने होइन, पालना गर्ने चाहिँ हो। बुझ्नुभयो? यसरी झुक्काएर दिन्छ। हामी चाहिँ हतार हतार यो लगाइदिन्छौँ, सी नम्बरको परेन भनेर लगाइदिन्छ, ए संविधान कानुनको भनेपछि यो त छ नि भन्ने खालको लाग्छ। अनि त्यसपछि मेरो त 40 मिल्यो भनेर आइरहेको हुन्छ है, लास्टमा चाहिँ यसो 30 बल्ल बल्ल 30 मिलिरहेको हुन्छ। त्यही भएर यस्तोमा कन्फ्युजन नहुने। अर्को क्वेसनमा जाउँ। उच्च शिक्षा, पुस्तकालय तथा सङ्ग्रहालय कसको अधिकारभित्र पर्दछ?
उच्च शिक्षा, पुस्तकालय तथा सङ्ग्रहालय कसको अधिकारभित्र पर्दछ?
प्रदेश।
स्थानीय तह, सङ्घ, प्रदेश, सङ्घ प्रदेश र स्थानीय तह।
प्रदेश।
प्रदेश, प्रदेश हो यो।
हो, प्रदेशको अधिकार।
प्रदेशको अधिकार।
केन्द्रीय पुस्तकालय भन्यो भने सङ्घको, पुस्तकालय मात्र भन्यो भने प्रदेशको है त। यसको राइट एन्सर
केन्द्रीय आएपछि सबै सङ्घ।
ल प्रदेशको। अर्को क्वेसन हेरौँ। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन विकास कसको अधिकार क्षेत्रभित्र पर्दछ?
सङ्घ, प्रदेश र स्थानीयको साझा।
प्रदेशकै हो यो पनि।
सङ्घ र प्रदेशको मात्रै।
सङ्घ, प्रदेश र स्थानीयको साझा भनेको हुनुहुन्छ?
साझा।
प्रदेश र स्थानीय तहको साझा।
प्रसङ्ग भनेपछि सङ्घ र प्रदेश दुइटै हो।
सङ्घ र प्रदेशको साझा।
साझा भन्नुभयो, ती दुई के अरे सङ्घ, प्रदेश र स्थानीय तहको साझा भनेर पनि भन्नुभयो है।
प्रसङ्ग बस्यो भनेको थियो नि त। होइन, प्रसङ्ग भनेको सर, विज्ञान प्रविधि अघि प्रसङ्ग भनेको थिएन त।
त्यही त।
हो, प्रसङ्ग भन्ने चाहिँ वैज्ञानिकहरूले अनुसन्धान गर्दै, विज्ञान प्रविधिको अनुसन्धान गर्दै विज्ञान प्रविधिको प्रसङ्ग उठायो भने, प्रसङ्ग उठायो प्रसङ्ग प्र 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 प्रदेश, सङ्घ, सङ्घ, प्रदेश र सङ्घ दुइटैको है।
प्रसङ्ग प्रसङ्ग उठाए भनेको हजुर।
ल, डीमा नजानु होला, फेरि डी भनिरहनु भएको थियो, डीमा होइन। ल, यसको एन्सर शिक्षा, खेलकुद तथा पत्र पत्रिका कसको अधिकार क्षेत्रभित्र पर्दछ?
प्रदेश
शिक्षा, खेलकुद तथा पत्र पत्रिका पर्दछ?
3 बराबर 3, 3 बराबर 3,
हो, 3 बराबर 3। शिक्षा 1, खेलकुद 2, पत्र पत्रिका 3, 3 बराबर 3 भनेको थियो।
3 बराबर 3।
यो चाहिँ सङ्घ, प्रदेश, स्थानीय तह, 3 3 चाहिन्छ कि छैन? सङ्घ, प्रदेश, स्थानीय 3 3, 3 बराबर 3, यो चाहिँ हो कि यो चाहिँ सङ्घ, प्रदेश, स्थानीय तहको साझा, खेलकुद, पत्र पत्रिका र शिक्षा चाहिँ। तर यो फेरि वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि, मानव संसाधन भन्ने चाहिँ के त, वैज्ञानिकहरूले वैज्ञानिक अनुसन्धान गर्दै विज्ञान प्रविधिको प्रसङ्ग उठायो भन्ने खालको चाहिँ गर्नु पर्यो।
प्रसङ्ग उठाए।
ल, अर्को क्वेसन छ कि हेरौँ है त। लास्ट क्वेसन नै त्यही जस्तो लागेको छ मलाई। छ। यसको एन्सर नेपालको संविधान 2072 अनुसार राज्यका निर्देशक सिद्धान्तहरू 4वटा रहेका छन् भने नीतिहरू कतिवटा रहेका छन्?
13
13वटा।
13वटा।
नीतिहरू कतिवटा रहेका छन्?
13वटा।
हजुर, 13वटा।
13वटा।
13।
13वटा।
नीतिको तबाट 13 होइन।
13 सिद्धान्तको।
ल भन्नुहोस् यसको एन्सर। नेपालको संविधानमा उल्लेखित 13वटा नीतिमध्ये कुन नीतिमा शिक्षा सम्बन्धी अधिकारको व्यवस्था गरेको छ?
नागरिकको आधार
51 ज।
सम्बन्धित नीति।
हो, धारा पनि सम्झिनु भयो त है, धारा 51 को जमा।
खाको खामा खामा।
तर के 51 को जमा के लेखेको छ त अनि त्यहाँ हेर्नुहोस् त।
51 ज।
आधारभूत आवश्यकता।
नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति।
नागरिकका आधारभूत आवश्यकता सम्बन्धी
आधार।
आवश्यकता सम्बन्धी नीति ख।
नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति।
आवश्यकता सम्बन्धी नीति।
ल, हामीले यो क्वेसनहरू पनि छलफल गऱ्यौँ। संविधानको एक्स्ट्रा क्वेसनहरू चाहिँ पायो भने त्यो पनि हामी छलफल गर्छौँ। त्यस्तो गाह्रो छ त?
सर, मेरो आवाज गइरहेछ?
छैन। हजुर,
होइन सर।
मेरो आवाज गइरहेछ सर?
के रहेछ भन्नुभयो?
आवाज गइरहेछ?
आवाज गइरहेछ भन्नुभयो?
हजुर हजुर, सुनिरहेछ?
सर
तपाईँको सुनिरहेको छु।
सर, कति बजीदेखि स्टार्ट भयो? हेलो सर।
6 बजेबाट हाम्रो सधैँ बेलुका 6 बजेबाट सुरु हुन्छ है।
सर हिजोको भिडियो हाल्दैछु न।
ए, मेरो नेट स्लो भएर आज गरेको, अब ढिला भयो, मैले थाहा नेट नभएर।
ए ल, छुटेको क्लास रेकर्डेड भिडियो मार्फत आउँछ। त्यो रेकर्डेड भिडियो कहाँ हेर्ने भन्ने सम्बन्धमा चाहिँ एउटा मैले तपाईँहरूलाई भिडियो पठाएको छु।
हुन्छ।
त्यहाँ कन्फ्युजन भयो भने म फेरि त्यहाँ ग्रुपमा राखिदिन्छु, त्यो भिडियो हेर्नु होला। त्यो भिडियोले सिकाए अनुसार गर्नुहोस्, तपाईँहरूले चाहिँ सक्नुहुन्छ है। रेकर्डेड भिडियो पाउनुहुन्छ।
सर हिजोको छुटेको क्लास हाल्दैछु न।
त्यो पनि हाल्छु म त्यहाँ। मैले भिडियो चाहिँ अपलोड गरेको छु, तर क्लासरुममा चाहिँ राख्न पाइनँ छु।
हाल्नु सर छुटेको भिडियोहरू।
ल हस्, म त्यहाँ राखिदिन्छु।
कति दिन भयो सर?
हिजो छुटेको छ सर, त्यही भएर पढिहाल्नलाई।
स्टार्ट भएको कति दिन भयो संविधान?
यो स्टार्ट भएको जम्मा 3टा क्लास भयो, जम्मा 3टा क्लास भयो। नेपालको संविधान सकियो, जम्मा 3टा क्लास भएको है, जम्मा 3टा क्लास। त्यो भनेको तपाईँहरूले चाहिँ 2 घन्टा सर हेर्नुभयो भने सक्नुभयो है।
त्यही भएर सर हिजोको छुटेको छ नि।
ल, अनि आजको कक्षा कस्तो लाग्यो तपाईँहरूलाई?
हस् सर, राम्रो भयो सर, इन्ट्रेस्टिङ भयो।
राम्रो, मलाई धेरै राम्रो लाग्छ अहिले भर्खरै चाहिँ।
धेरै राम्रो छ सर।
छिटो छिटो एन्सर दिने हुँदा मिस्टेक पनि भयो।
मलाई त धेरै राम्रो लाग्थ्यो सर। अर्को अघिल्लो साल पनि जोइन भएको, तर इक्जाम दिन पाएन।
हजुर, यसपालि चाहिँ दिने है, यसपालि इक्जाम दिने, यसपालि निकाल्ने सबैजनाले।
फेरि धेरै राम्रो लाग्छ अहिले भर्खरै।
यो हामीले क्लास अलिकति अगाडिबाट गर्नुको कारणै त्यही हो कि सबै कोर्सहरू सबै चाहिँ एकदम चाहिँ टाइममै कभर गर्ने, अनि त्यसपछि बाँकी समयमा रिभिजन क्लास गराउने। त्यो रिभिजन क्लासमा के गर्ने भन्दा क्वेसन एन्सर रिभिजन गराउने कि सबै क्वेसन एन्सर प्रत्येक टपिकको, एउटा पनि टपिक छुटेन नि त। आज हाम्रो एउटा पनि टपिक छुट्यो छुटेन, सबै टपिक कभर गराएँ क्वेसन एन्सरमै। त्यसरी चाहिँ रिभिजन गराउने। अझै थप कुराहरू जस्तै हिजो मैले के भनेको थिएँ भन्दा दम्पति आएमा के गर्ने होइन, अनि लैङ्गिक भन्ने शब्द आयो भने के गर्ने हो, त्यस्ता कुराहरू। सम्पत्ति भन्ने शब्द आइरहेछ भने सबै सन्तानलाई सम्पत्तिमा समान हक रहनेछ होइन, पैतृक सम्पत्तिमा समान हक रहनेछ भन्ने आयो भने के गर्ने भन्ने कुराहरू क्वेसनहरू आएको छैन। त्यो क्वेसनहरू पनि समेटेर फेरि ल्याउनेछु म। थप कुराहरू हामी रिभिजन क्लासमा पनि अझै चाहिँ गरौँला। त्यसो गर्दाखेरि लाइसेन्स सजिलैसँग पास हुन्छ। तपाईँलाई टाइम चाहिँ दिनुपर्छ रेगुलर क्लास है।
हस् सर, हस्।
भाग एक वाला राख ल ठिक छ। भाग एक त मैले राखिसकेको छु। भाग एकमा हामीले थोरै मात्र छलफल गरेको है।
भाग त हिजोको सर, अस्तिको त हेरेको सकेको।
त्यो सर।
श्रावण शाहजीको साउन्ड जाँदैन भन्नुभएको छ। तपाईँको साउन्ड सुन्छ होला, मैले सुनिन्छ होला, बोल्नु त।
नेट नभएर।
माइकमा समस्या होला सायद।
Hello sir.
हजुर हजुर, सुनिरहेको छु।
आवाज आ रही सर?
आइरहेछ आइरहेछ। के भन्नु खोज्नु भयो?
ठिक छ सर। होइन सर, यही आवाज जाँदैन थियो।
ए आइरहेछ आइरहेछ, आवाज पनि आइरहेछ।
ठिक छ सर।
तपाईँले भिडियो अन गर्नु भने भिडियो पनि देख्छु मैले है। ल
भिडियो ठिक छ सर।
ओके, आजलाई यति गरौँ है त। यो पछाडि प्रावि सेकेन्ड क्लासको पेपर के अरे क्लास हुन्छ, त्यो क्लास गराउनु पर्छ। एकछिन त रेस्ट गर्नु परिहाल्यो है। ल आजको लागि यति गरौँ।
हुन्छ सर। भोलि चाहिँ कुन क्लास हुन्छ सर? यही हो।
ल हजुर हजुर। अनि सबैले सुन्नुहोस् त, सबैले सुन्नु त।
भोलि चाहिँ कुन क्लास सर?
यही क्वेसनहरू नेपालको संविधानबाट क्वेसनको चाहिँ म गुगल फर्ममा राखिदिन्छु। गुगल फर्ममा सबैले गर्न सक्नुहुन्छ?
सक्छौँ सर।
सक्नुहुन्छ है। ल गुगल फर्ममा राख्छु, त्यो गुगल फर्ममा प्र्याक्टिस गर्नु होला। आज जतिवटा चाहिँ तपाईँले चाहिँ एन्सर दिनुभयो त्यो सबै राइट एन्सर दिने तरिकाले, जति मार्क्सको छ फुलमा फुल ल्याउने तरिकाले चाहिँ एन्सर दिनु होला है त। प्र्याक्टिस गर्नु।
सर, भोलि कुन क्लास हुन्छ?
क्लासरुममा त्यो क्वेसन
भोलि हामी स्थानीय सरकार सञ्चालन ऐन पढ्छौँ होला सायद है।
ए हस् सर।
ल हस्, ह्याप्पी टिचर्स डे भन्नुभएको छ। Thank you so much. र तपाईँहरूलाई पनि है, सेम टु you. सबैजना टिचर्स हुनुहुन्छ तपाईँहरू पनि होइन। ल ह्याप्पी टिचर्स डे सबैलाई।
क्लासरुममा मिल्छ त्यो क्वेसनहरू।
हजुर हजुर,
सर, त्यो क्वेसनहरू क्लासरुममा भेटिन्छ।
क्लासरुममा देखिन्छ अहिले एकछिनमा, म हालेको छैन नि त। ल एकछिनमा देखिन्छ, 5 मिनटमा आइहाल्छ है त।
Happy teachers day sir. आज अहिलेको हाम्रो टिचर हजुरै हो।
Thank you so much. ल छुटौँ है त।
ल।